एउटा भित्र के भएको छ
घडी पनि हेर्नु है, घडी कति हो अहिले।
के भन्नुहुन्छ तपाईँहरूलाई?
सेतो पार्टीले अघि दिउँसै छुट्यो।
यदि केपी ओली होइन प्रधानमन्त्रीज्यूको टिसर्ट लगाएको भए हाई हाई हुन्थ्यो, आज मेयर साहबको टिसर्ट लाउँदा भित्र हालेको छ, केही दुःख
होइन सर, हजुर हजुर, ठिक छ, केही दुःख छैन, केही दुःख छैन। ए यतै ल्याउनु, यतै ल्याउनु।
निस्किसक्नु भएको छ। दिउँसो आयो तर भर्खर निस्किनु भएको छ।
धेरै धेरै धन्यवाद,
धेरै धेरै बधाई। र अर्को पल्टको लागि यो चाहिँ हामीले अलिकति यो रेभोल्युसन नै भयो।
कतिपयले परिचालित भनेको छ नि, के हो खासमा? पैसा लिएर आए टिसर्ट लाएर भन्छन् क्या, के हो?
होइन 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 होइन, एकदम एकदम मनोज दाइ ठिक छ, म तपाईँको भिडियोहरू हेर्छु।
होइन, त्यस्तो होइन सर, स्वतन्त्र हुनुहुन्छ तपाईँहरू सत्यको लागि। है,
तपाईँ मान्छे ठिक छ।
होइन, जे छ त्यो चाहिँ भनिदिनुपर्छ।
अलि ए होइन होइन होइन, यो खुद आफ्नै पैसाले किनेर आफैले हो, कसले भन्यो त्यो हल्ला त भनिन्छ नि, कागले कान लग्यो भने आफ्नो कान छामे हो, कान कागको पछि दौडिने होइन भनिन्छ नि।
निष्पक्ष कतिपय हल्ला चलिरहेको छ नि त बाहिर, 2500 लियो रे, 1500 लियो रे, होइन, लेख्न थालिसके बाहिर, दिउँसै छुट्टी भनेर नि लेखे, तर भर्खर होइन पाउने साथ हुँदैछ।
भाइ, सानो एउटा भित्र के भएको छ
घडी पनि हेर्नु है, घडी कति हो अहिले।
के भन्नुहुन्छ तपाईँहरूलाई?
सेतो पार्टीले अघि दिउँसै छुट्यो।
छैन
केही दुःख छैन, किन दुःख? हामी नराम्रो कामको सपोर्ट गरेर गएको हो र? होइन नि, राम्रो राम्रो होइन होइन, हामी त बालेन दालाई हेर्न आएको हो खासमा।
नाराबाजी गर्नको लागि त जानुभएको होइन नि आज। कतिपयले
दर्शक यति बेला बालेन शाहको
जात्रा असफल पार्नको लागि कतिपयले भनेर तपाईँलाई गाली गरिरहेछ।
होइन होइन, त्यो किन जात्रा, त्यो जात्रा हाम्रो पनि हो नि जात्रा।
हो,
हामीलाई थाहा पनि थिएन टिसर्ट एउटा बालेन एज अ पर्सन उहाँले गरेर काम मनपर्ने भएर सपोर्टको लागि मात्र टिसर्ट लाएर हो। हामी साथी साथी सल्लाह गरेर, हामी कुनै पोलिटिक्समा इन्भल्भ पनि छैन, हाम्रो गलत इन्टेन्स पनि होइन, हामी कुनै विरोधी पनि होइन, जस्ट उहाँको हौसला बढाउनको लागि हामी आयो। अब यति लाउनु हुँदैन त्यो थाहा थिएन हामीलाई, त्यतिले गर्दा उहाँहरूले चाहिँ अब हाम्रै प्रोटेक्सनको लागि दिनभरि राखेर अहिले हामी घर छ भएन।
केही कुरा त्यहाँभित्र भन्दाखेरि के उहाँहरूले के सुनवाई भएन?
होइन, उहाँहरूले अब माथिदेखि आदेश आयो, उहाँहरूको नि अझै माथि माथि सिनियर हुनुहुन्छ, अब त्यस्तै हो नि त।
तपाईँहरूले यो जुन बालेन शाहको फोटो राख्नु भएको छ नि टी सर्टमा, त्यहाँ यदि केपी ओलीको फोटो भए चाहिँ के गर्नुहुन्थ्यो भनेर सोध्नु भएको थियो?
एज अ पर्सन उहाँ मन पर्थ्यो भने हामीले उहाँको पनि लाउँथ्यो। हामीले कुनै व्यक्तिसँग हाम्रो दुश्मनी होइन, हाम्रो हजुर हजुर
होइन भनेको जुन प्रहरीले नियन्त्रणमा लिइसकेपछि त्यो क्वेसन गर्नुभयो कि भन्ने कुरा
क्वेसन त हामीले खै के गरेको होइन, तर उहाँहरूले हाम्रो माथिदेखि आदेश आयो भएर गरे हो।
केही भन्नुभएन? हुन्छ ल, यहाँहरू छुट्नुभयो, यहाँहरूलाई बधाई छ।
आए पनि किन भित्र लग्यो त भन्ने कुरा उहाँहरूलाई पनि चित्त नबुझेको कारणले आरोप लाग्यो कि
तपाईँहरूलाई पनि विभिन्न आरोप लाग्यो, 2500 लियो, बालेनसँग पैसा खायो भन्ने आरोप लाग्यो नि त, मिडियातिर आइरहेछ।
आरोप लाउने लाउँदै गर्छ नि, त्यस्तो आरोप त कति आउँछ नि, बालेनलाई कति आउँछ आरोप, होइन आउँछ।
हो हो, निस्वार्थ
दिलमा राख्नुहोस्, एकदम।
दिलमा त सधैँ छ नि, दिलमा त एनी टाइम।
ओहो, पक्कै पनि हुन्छ।
तपाईँ यो कदमलाई चाहिँ कसरी लिनुहुन्छ त?
कस्तो के कदमलाई
जस्तो तपाईँहरूलाई आज चाहिँ यहाँ राख्यो नि केही घन्टा
त्यो त राम्रै हो, राम्रै हो। भोलि झडप भएको भए अब कोही घाइते हुन सक्थ्यो होइन, कसो अब जे पनि हुन सक्थ्यो, त्यो भएकोले भित्र राखेको राम्रै हो।
शान्ति सुरक्षाको दृष्टिले।
हजुर, राम्रो राम्रो राम्रो। ए यतै ल्याउनु, यतै ल्याउनु।
बालेनको टिसर्ट लाउँदै युवाहरू निस्किसक्नु भएको छ। दिउँसो आयो तर भर्खर निस्किनु भएको छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। र अर्को पल्टको लागि यो चाहिँ हामीले अलिकति यो रेभोल्युसन नै भयो। आज
अनि कतिपयले परिचालित भनेको छ नि, के हो खासमा? पैसा लिएर आए टिसर्ट लाएर भन्छन् क्या, के हो?
होइन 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 होइन, एकदम एकदम मनोज दाइ ठिक छ, म तपाईँको भिडियोहरू हेर्छु।
होइन, त्यस्तो होइन सर, स्वतन्त्र हुनुहुन्छ तपाईँहरू सत्यको लागि। है,
तपाईँ मान्छे ठिक छ।
होइन, जे छ त्यो चाहिँ भनिदिनुपर्छ।
अलि ए होइन होइन होइन, यो खुद आफ्नै पैसाले किनेर आफैले हो, कसले भन्यो त्यो हल्ला त भनिन्छ नि, कागले कान लग्यो भने आफ्नो कान छामे हो, कान कागको पछि दौडिने होइन भनिन्छ नि।
निष्पक्ष कतिपय हल्ला चलिरहेको छ नि त बाहिर, 2500 लियो रे, 1500 लियो रे, होइन, लेख्न थालिसके बाहिर, दिउँसै छुट्टी भनेर नि लेखे, तर भर्खर होइन पाउने साथ हुँदैछ।
भाइ, सानो एउटा भित्र के भएको छ
घडी पनि हेर्नु है, घडी कति हो अहिले।
के भन्नुहुन्छ तपाईँहरूलाई?
सेतो पार्टीले अघि दिउँसै छुट्यो।
यदि केपी ओली होइन प्रधानमन्त्रीज्यूको टिसर्ट लगाएको भए हाई हाई हुन्थ्यो, आज मेयर साहबको टिसर्ट लाउँदा भित्र हालेको छ, केही दुःख छैन।
हजुर हजुर, ठिक छ, केही दुःख छैन, केही दुःख छैन, केही दुःख छैन। किन दुःख? हामी नराम्रो कामको सपोर्ट गरेर गएको हो र? होइन नि, राम्रो राम्रो होइन होइन, हामी त बालेन दालाई हेर्न आएको हो खासमा।
नाराबाजी गर्नको लागि त जानुभएको होइन नि आज। कतिपयले
दर्शक यति बेला बालेन
जात्रा असफल पार्नको लागि कतिपयले भनेर तपाईँलाई गाली गरिरहेछ।
होइन होइन, त्यो किन जात्रा असफल, त्यो जात्रा हाम्रो पनि हो नि, जात्रा असफल पारे हाम्रो
हो
प्रहरीले यो प्रहरी वृत्त
जात्रा असफल हुने होइन र हामी सबैको।
भाइ
हो,
जनसेवा जुन
एकदम रूपमा
काठमाडौँकै तपाईँहरू स्थानीय हुन्छ नि महानगरको,
भर्खर युवाहरू चाहिँ बाहिर
फेरि बोलिदिए
के
निस्किनु भएको छ,
हुन्छ है।
भन्नुहुन्छ समग्र सम्पूर्ण जनताले हेरिराखेको छ, ठ्याक्कै भन्नुहोस्।
के भन्नुहुन्छ भन्नुहोस् त?
ल भन्नु
के भने ठिक छ, धन्यवाद
ठ्याक्कै तपाईँहरूको।
बहिनी,
सबैजनालाई होइन, हाम्रो लागि तपाईँहरू पनि आइदिनु भयो। ठिक छ, केही छैन त्यस्तो खासै, खुसी छौँ हामी।
ओ
हेलो सर,
बालेन दाईको सपोर्टमा ठिक छ, ठिक छ, केही छैन, खुसी छौँ।
हुन्छ,
अझै पनि साथ दिन्छौँ, फेरि यति गरेर फेरि बालेनको साथ छोड्छ भन्ने होइन फेरि।
जे यो टिसर्ट लाउन छोड्नु न
आमै टिसर्ट पो बोल्छ त, बालेन त यहाँ छ नि, अनि मनमा छ नि, सधैँ हुनुहुन्छ, अहिले मात्र होइन सधैँ हुनुहुन्छ।
मनमा। कति घन्टा तपाईँलाई राख्यो?
5-6 घन्टा भयो भने
5-6। अघि दिउँसो हाम्रो भेट पनि भएको थियो होइन?
ठिक छ, केही छैन। बालेन दाइले हाम्रो लागि यत्रो गर्नुभएको छ, हामी गएको 4-5 घन्टा
होइन, त्यस्तो के पनि।
होइन। बालेन दाइले
आज हाम्रो
उहाँको लागि।
बालेनको टिसर्ट लगाएर आज इन्द्र जात्राको दिन विशाल बजार परिसर यहाँनिर प्रहरी वृत्तले बालेनको टिसर्ट लगाएको भनेर अहिलेसम्म सोधपुछका लागि नियन्त्रणमा लिइसकेको र त्यसपछि छोडेको अवस्था छ र छोडिसकेपछि बालेन शाहको फोटो भएको टिसर्ट लगाएका युवा युवतीहरू आफ्नो घर जाने तर्खरमा हुनुहुन्छ।
हामी भित्र बोलेको छैन होला।
सिस्टर, के भन्नुहुन्छ तपाईँले यो टिसर्ट लगाइसकेपछि?
के भन्नु, हामीले मान्छे मारेर होइन, एउटा व्यक्तिले राम्रो काम गरेछ भनेर एउटा टिसर्ट लाएर आउँदा हुन्छ भने हामी के भन्नु?
सुरुमा कसरी
थुन यस्तो उहाँहरूले थुन्नु भए पनि
भन्नु केही छैन।
तपाईँहरूलाई के भनेर नियन्त्रणमा लियो सुरुमा?
होइन, हाम्रो प्रोटेक्सनको लागि गर्नुभयो हो। हामीलाई थाहा पनि थिएन टिसर्ट एउटा बालेन एज अ पर्सन उहाँले गरेको काम मनपर्ने भएर सपोर्टको लागि मात्र टिसर्ट लाएर हो। हामी साथी साथी सल्लाह गरेर, हामी कुनै पोलिटिक्समा इन्भल्भ पनि छैन, हाम्रो गलत इन्टेन्स पनि होइन, हामी कुनै विरोधी पनि होइन, जस्ट उहाँको हौसला बढाउनको लागि हामी आयो। अब यति लाउनु हुँदैन त्यो थाहा थिएन हामीलाई, त्यतिले गर्दा उहाँहरूले चाहिँ अब हाम्रै प्रोटेक्सनको लागि दिनभरि राखेर अहिले हामी घर छ भएन होइन।
केही कुरा त्यहाँभित्र भन्दाखेरि के उहाँहरूले के सुनवाई भएन?
उहाँहरूले अब माथिदेखि आदेश आयो, उहाँहरूको नि अझै माथि माथि सिनियर हुनुहुन्छ, अब त्यस्तै हो नि त।
तपाईँहरूले यो जुन बालेन शाहको फोटो राख्नु भएको छ नि टिसर्टमा, त्यहाँ यदि केपी ओलीको फोटो भए चाहिँ के गर्नुहुन्थ्यो भनेर सोध्नु भएको थियो?
एज अ पर्सन उहाँ मन पर्थ्यो भने हामीले उहाँको पनि लाउँथ्यो। हामीले कुनै व्यक्तिसँग हाम्रो दुश्मनी होइन, हाम्रो हजुर हजुर
होइन भनेको जुन प्रहरीले नियन्त्रणमा लिइसकेपछि त्यो क्वेसन गर्नुभयो कि भन्ने कुरा
क्वेसन त हामीले के के गरेको होइन, तर उहाँहरूले हाम्रो माथिदेखि आदेश आयो भएर गरे हो।
केही भन्नुभएन? हुन्छ ल, यहाँहरू छुट्नुभयो, यहाँहरूलाई बधाई छ।
आए पनि किन भित्र लग्यो त भन्ने कुरा उहाँहरूलाई पनि चित्त नबुझेको कारणले आरोप लाग्यो कि यही कुरा हो।
तपाईँहरूलाई पनि विभिन्न आरोप लाग्यो, 2500 लियो बालेनसँग पैसा खायो भन्ने आरोप लाग्यो नि त, मिडियातिर आइरहेछ।
कसले भने आरोप आउने त लाउँदै गर्छ नि, त्यस्तो आरोप त कति आउँछ नि, बालेनलाई कति आउँछ आरोप भएन आउँदा।
हो हो निस्वार्थ
दिलमा राख्नुहोस् एकदम।
दिलमा त सधैँ छ नि, दिलमा त एनी टाइम।
पक्कै पनि हुन्छ।
तपाईँ यो कदमलाई चाहिँ कसरी लिनुहुन्छ त?
कस्तो के कदमलाई
जस्तो तपाईँहरूलाई आज चाहिँ यहाँ राखियो नि केही घन्टा
त्यो त राम्रै हो, राम्रै हो। भोलि झडप भएको भए अब कोही घाइते हुन सक्थ्यो होइन, कसो अब जे पनि हुन सक्थ्यो, त्यो भएकोले भित्र राखेको राम्रै हो।
शान्ति सुरक्षाको दृष्टिले।
हजुर राम्रो छ, राम्रो हो, राम्रो हो।
प्रहरी प्रशासनले उहाँलाई सेक्युर गरिदिनु पऱ्यो, त्यसको लागि उहाँले धन्यवाद दिनुभएको छ भन्ने कुरा बुझ्नु पऱ्यो।
हजुर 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 सबैजनालाई धेरै धेरै धन्यवाद। हजुर हजुर हस् हस्, thank you, thank you so much.
Thank you so much. ल है, बाबुको नाम के अरे?
हस् हस्, सुजन कुमार सिंह।
पक्कै पनि दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ मेयर बालेन शाहको टिसर्ट लाउनु भएको छ।
होइन, हामी कडक भएर जानु भएन।
तपाईँ शुभ नाम चाहिँ के हो बताइदिनु?
सुजन तिमल सिन्हा।
सुजन तिमल सिन्हा।
हजुर हामी 19 वटा हो।
कहाँबाट आउनुभएको? 19 वडामा हुनुहुन्छ तपाईँहरू र आज बालेन शाहको जुन टिसर्ट लगाउनु भयो फोटो भएको, त्यो फोटो भएको टिसर्ट लगाएको कारणले तपाईँहरूलाई नियन्त्रणमा लिइयो, तर तपाईँहरूले चाहिँ यो टिसर्टमा बालेन शाहको फोटोको ठाउँमा अरू कसैको फोटो भए पनि नियन्त्रणमा लिनुहुन्थ्यो भनेर सोध्नुभयो?
हजुर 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 त्यो चाहिँ हामीलाई थाहा भएन, त्यो चाहिँ हामीले सोधिनौँ।
ए, उहाँले ठ्याक्कै किन चाहिँ नियन्त्रणमा लिनुभएको भनेर के भन्नुभयो?
ठिक छ, उहाँले हजुर त्यही बाहिर झडप हुन सक्ला, बालेन हामी समर्थक, बालेन विरोधीको झडप हुन सक्ला भनेर
बालेन विरोधीले तपाईँहरूमाथि आक्रमण गर्ने सम्भावना देखेर भन्नुभयो।
आक्रमण गर्न सक्ला। हजुर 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 हजुर
तपाईँले चाहिँ यो प्रतिक्रियालाई कसरी लिनुभयो त?
ठिक छ, राम्रो हो, राम्रै हो नि, हाम्रै लागि गरेको त धेरै राम्रो हो नि।
यो ठिकै हो जस्तो लाग्यो होइन?
ठिक एकदम।
ए हस्,
यस्तो यस्तो कहानी भएको छ, तिम्रो त टिसर्ट लगाए कि समाउँछ अरे भन्नु कि भनेर मात्र फोन गर्न लागेको थिएँ मैले।
बालेन शाहलाई फोन गर्न लाग्नु भएको थियो?
फोन हानेको फोन अफ रहेछ क्या।
टिसर्ट लगायो भने समाउने होइन।
टिसर्ट लगाए कि समाउँदो रहेछ के हो भनेर भन्छु भनेको थिएँ मैले।
बालेन शाहको डाइरेक्ट फोन छ तपाईँसँग?
नम्बर छ
नम्बर छ?
सबैलाई छ नि त्यो त नम्बर लास्टमा नम्बर को हो तपाईँको?
त्यो को तपाईँको मान्छे चाहिँ
अहिले भित्र पक्राउ पर्ने चाहिँ मेरो फ्यान छ।
ठिक छ
हजुर
साथ त्यस्तो नभन्नु।
हुन्छ साथी,
साथी चाहिँ हो।
ए
के भनिदिँदा नि हुन्छ त।
फोटो चिन्नुहुन्छ? भिडियो देखायो भने
फोटो चिन्छु म,
एकचोटि देखाउनु त
एकचोटि देखाउनु।
यहाँ कल गरेर कन्फर्म गरिसक्नुभयो यहीँ छ भनेर।
एकचोटि
ए छ
होइन, फोटो हेर्नु अझ कन्फर्म हुन्छ नि।
मसँग चाहिँ बालेनको नम्बर भएको चाहिँ यो नम्बर छ मसँग।
हो कि होइन? फेरि अर्को त्यो त सबैसँग छ त्यो नम्बर त, हामीलाई नम्बर चाहिएन।
होइन, बालेनको नम्बर चाहियो,
फोटो देखाउनुहोस् त मलाई। यस्तो बिचघरिबाट सर्टिफिकेट मिस भयो नि, हेर्नु न अस्ति इन्टरनेसनल मिसेसवाला
त्यहीँ भन्नु पर्यो हजुरले।
जे हो त्यही भनिदिनु पर्यो।
नाइके मुखिया बा, सबको बा
चिन्नुभयो?
देखाउनु नै भएको छैन। ऊ यहाँ हुनुहुन्छ ल, ठ्याक्कै लास्टवाला हो, देख्नुभयो?
कुन चाहिँ हो? ए उहाँ हो लास्टको?
उसको बा पनि 2060को रिटायर हो सर्भिसकै।
खै लास्टको रे? ए उहाँ
हजुर हजुर उहाँ नै हो, पठाइदिनु नदेखाइदिनु हुन्छ।
म पठाइदिउँला कि तपाईँलाई अहिले।
भयो। तपाईँको चाहिँ कति नम्बर वडा हो?
मेरो म चाहिँ ज्वागल बस्छु, ललितपुर 10 पर्छ।
ए ठिक छ।
हजुर म चाहिँ ठ्याक्कै वडा नम्बर 10 को पछाडि हो हाम्रो घर चाहिँ। अनि आज चाहिँ के भयो भने, हजुर
भएको सबै रेडी? ल तपाईँको परिचय दिनु त।
ल नमस्ते सबैलाई है। मेरो नाम चाहिँ अमर सापकोटा फ्रम ज्वागल है। म चाहिँ यहाँ आउनुपर्ने त कुनै पनि काम थिएन। मेरो साथी भनौँ, साथी बिहान 10 बजीतिर बसन्तपुर जानु छ भनेर बालेनको टिसर्ट लाएर आउनुभएको थियो। आन्दोलन सान्दोलन मलाई यो केही पनि थाहा छैन है। बालेनको टिसर्ट लाएर बसन्तपुर जानु छ भन्नुभयो, मैले छोडिदिएँ हो कालीमाटीसम्म। 4-5 जनाको ग्रुप थियो, उहाँहरू ब्युटिसियन हो, अहिले ब्युटिसियन सिक्दै हुनुहुन्छ कालीमाटीमा। अनि त्यसको लागि आएको थियो 2 बजी। उसको फेरि आज यो अस्ति भर्खरै वर्ल्ड मिसेस भएको छ नि 2018, त्यसको सर्टिफिकेट लिनु थियो। त्यो सर्टिफिकेट लिन 2 बजे फोन गरेको रहेछु उताबाट, म उसलाई फोन गर्छु, जो जो आएको थियो 5 जनाकै फोन अफ छ। अब एकैचोटि त यस्तो नहुनुपर्ने कि फोन सोन हराएको भए एकजनाको हराएर चोरले सो अफ गर्नुपर्ने हो, 5 जनाको नहुनुपर्ने। उताबाट फोन गरेँ यस्तो यस्तो भयो भन्नुभयो। त्यसपछि आज माइती घरमा नि आन्दोलन भएको थियो, मान्छेहरू उठाएको छ भन्नुभयो। माइती घर गएँ, माइती घर बुझेको, माइती घरमा त्यस्तो यताउति केही पनि भएको छैन, कसैलाई पनि उठाएको छैन भन्नुभयो। त्यसपछि फेरि दाइले, उहाँको जो मेरो साथी हुनुहुन्छ उहाँको दाइ चाहिँ सर्भिसै गर्नुहुन्छ क्या प्रहरीकै, उहाँले चाहिँ फोन गरेर यहाँ उसको साथीहरूलाई फोन गरेर बुझ्दा चाहिँ यहाँ यस्तो यस्तो छ, डराउनु पर्दैन, 7 बजेपछि चाहिँ छोड्ने भन्ने कुरा भएको छ भन्नुभयो। त्यसपछि म सिधै यहाँ आएँ। यहाँ आएर बुझ्दाखेरि कोही पनि अफिसर हुनुहुन्न बुझ्नलाई, सबै ड्युटीमा हुनुहुन्छ भन्नुभयो। त्यतिको लागि हो के भएको हो, त्यही बालेनको टिसर्ट लगाएको हो भन्ने सुन्नमा आएछ। अब यथार्थ के हो त्यो चाहिँ मलाई पनि थाहा छैन है। ल अरू केही जान्न चाहनुहुन्छ?
के छ अरू?
उहाँको सर्टिफिकेट के कुरा गरे?
सर्टिफिकेट चाहिँ त्यो अहिले भर्खरै तपाईँहरूलाई थाहा चाहिँ छैन, मिस नेपाल हुन्छ नि, मिसेस नेपाल हुँदो रहेछ नेपालमा होइन, मलाई पनि थाहा थिएन होइन। ओ त्यसको चाहिँ उनीहरू ब्युटिसियन मेकअप आर्टिस्ट हो क्या। अब उनीहरूको त्यो सर्टिफिकेट आज लिनुपर्ने थियो, त्यो मिस भयो, पाएन भयो।
मिस भइ नै सक्यो, रिकभर हुने चान्स छ कि छैन?
हजुर उहाँहरूले चाहिँ अब रिकभर हुने चान्स त अब त्यो ब्युटी पार्लरको गएर त्यो अफिस जो हो अथोरिटी उनीहरूलाई गएर कुरा गर्नुपर्ने, उनीहरूले चाहिँ त्यहाँ ब्युटिसियनमा चाहिँ ब्युटी पार्लरमा चाहिँ छोडेर गएन अरे, मान्छे भएन भने हामी छोड्दैनौँ भनेको छ।
जस्तो भन्दा बालेन शाहको टिसर्ट लगाउँदैमा जसरी आज धरपकड भयो, त्यसमा चाहिँ तपाईँको धारणा के छ?
दा अब बोल्यो भने मुक्ति त भन्छन् होइन। मेरो परिवारलाई केही नहुने भए, मेरो परिवार पछि मेरो अगाडि नआउने भएको भए मलाई मेरो ज्यान दिन मलाई केही पनि गुनासो छैन।